रजिस्टर गर्नुको लागि फर्स्टमा त इटिएसको एकाउन्ट बनाउनुपर्छ। इटिएस भनेको टोफेलको इक्जाम लिने बोर्डको नाम, जस्तै एसएलसीको एनइबी भयो जस्तै। इटिएसको रजिस्टर गर्नुको लागि गुगलमा गएर इटिएस हान्नुहोस्, ets.org भन्नुमा जानुहोस्, त्यहाँ गएर टोफेलमा क्लिक गर्नुहोस् र रजिस्टर गर्नु लागि त्यहाँ रजिस्टर कि नत्र इटिएस एकाउन्टमा जान सक्नुहुन्छ। अब तपाईँले इटिएसको एकाउन्ट पहिले बनाउनु भएको छैन भने अब यो भिडियो हेर्दै जानुहोस्, नत्र यो भिडियो स्किप गरेर स्क्रिनमा देखाएको टाइममा गएर रजिस्टर गर्न सक्नुहुन्छ। इटिएसको एकाउन्ट बनाउनको लागि फर्स्टमा name, last name, date of birth, gender, email address, country, location, city, phone number हाल्नुहोस्। नेक्स्ट पेजमा country of birth, native language, country of citizenship र अर्को पेजमा गएर यो दुई तिनवटा क्वेसन दिएको छ, यसलाई एन्सर गर्नुहोस्। कुन देशमा जान चाहनुहुन्छ, त्यस्तै कुन एजमा पर्नुहुन्छ, के पढ्न जानुहुन्छ, त्यस्तै त्यस्तै क्वेसनहरू। अब आफूले सम्झिने युजर नेम र पासवर्ड हाल्नुहोस्। र यति गरेपछि तपाईँलाई सबै आफ्नो इन्फर्मेसन रिभ्यू गर्न दिएको हुन्छ र तपाईँको एकाउन्ट बन्यो यसपछि। र अब रजिस्टर गर्नुको लागि साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गर्दा अघिको युजर नेम र पासवर्ड हाल्नुहोस्। लगइन गरेपछि तपाईँ my TOEFL home भन्नेमा जानुहुन्छ, त्यसमा गएर ठुलो रजिस्टर बटनमा रजिस्टर क्लिक गर्नुहोस्। र अहिले कोभिडको कारणले गर्दाखेरि तपाईँले यो टेस्ट घरबाटै पनि लिन सक्नुहुन्छ। यो घरबाट कसरी लिने भन्ने अब पछि भन्छु। फर्स्टमा म टेस्ट सेन्टरबाट कसरी लिने भन्ने देखाउँछु। टेस्ट सेन्टर क्लिक गरेपछि तपाईँले आफ्नो कुन सिटीमा लिने हो त्यसको नाम हाल्नुहोस्, जस्तै काठमाडौँ, र आफूले सजिलो हुने डेट सेलेक्ट गर्नुहोस्। डेट सेलेक्ट गरेपछि तपाईँलाई अप्सन दिएको हुन्छ टेस्ट सेन्टरहरूको अप्सन, र तपाईँलाई जुन सजिलो हुन्छ त्यसमा गएर show test times and रजिस्टरमा गएर क्लिक गर्नुहोस् र त्यसपछि रजिस्टर भन्ने अप्सन आउँछ। अहिले नेपालमा काठमाडौँ मात्र लिन पाइन्छ। र तपाईँले पहिलाको भिडियो हेर्नुभएको छ भने जुनमा मैले टोफेलको बारेमा सबै जानकारी दिएको छु त्यो हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो पासपोर्ट नम्बर हाल्नुहोस्, ड्राइभर लाइसेन्स अरू आइडी भन्दा पनि तपाईँले पासपोर्ट नम्बर हाल्नुहोस्। पासपोर्ट अरू नेसनल आइडी, सिटिजनसिपको नम्बर हुन्छ माथि, सिटिजनसिपको नम्बर हाल्दा पनि हुन्छ। र आफ्नो फेरि इन्फर्मेसन रिभ्यू गर्नुहोस् जुन तपाईँले पहिला एकाउन्टमा दिनुभएको थियो एकाउन्ट रजिस्टर गर्दाखेरि। अब यो रजिस्ट्रेसन गर्ने बेलाको सबभन्दा इम्पोर्टेन्ट पेज आएको छ, your free score recipients. यो भनेको चाहिँ अब तपाईँले स्कोर अब कुन कुन कलेजमा पठाउन चाहनुहुन्छ, अब जस्तै योबाट चाहिँ तपाईँले 4वटा कलेजमा फ्रीमा पठाउन सक्नुहुन्छ विथआउट एनी फी। अब तपाईँले यो अब फिफ्थ कलेजमा पठाउनु पऱ्यो, फिफ्थ कलेज भन्नाले अब यो 4वटा बाहेक अर्को कलेजमा पठाउनु परेछ भने तपाईँलाई $20 फी लाग्छ। अब यो तपाईँले अब यो हालेको अब कलेजहरू इक्जाम पछि चेन्ज गर्न पाउनुहुन्छ कि हुन्न भन्दाखेरि अब जस्तै आज तपाईँले जाँच दिनुभयो, आज तपाईँले 2 बजे जाँच टोफेल दिएर भ्याउनु भयो भने तपाईँले आज राति 10 बजेसम्म, बेलुकाको 10 बजेसम्म चेन्ज गर्न पाउनुहुन्छ। अब यसमा कसरी पठाउनु भन्दाखेरि अब जस्तै तपाईँले कलेजको नाम हाल्नुहोस्, कलेजको नाम इक्जामको लागि प्रिन्सटन हाल्यो भने प्रिन्सटन युनिभर्सिटीमा पठाउनु छ भने प्रिन्सटन युनिभर्सिटीको अब ग्रेजुएट कि अन्डर ग्रेजुएट, अब त्यहाँ अप्सन देखाएको हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। त तपाईँले आफ्नो पठाउने 4वटा कलेजको नाम हाल्दै जानुहोस्। अब त्यसपछि तपाईँले त्यति मात्रै गरेर हुन्न, डिपार्टमेन्ट अनुसार पनि हुन्छ, कलेजहरू छुट्याएको हुन्छ। डिपार्टमेन्टको नाम हाल्नुको लागि त्यहाँ डिपार्टमेन्टको अप्सनमा जानुहोस्। डिपार्टमेन्टको अप्सन जस्तै हिस्ट्रीको डिपार्टमेन्ट छ कि इन्जिनियरिङको डिपार्टमेन्ट छ कि त्यस्तो हाल्दै जानुहोस्। यो तपाईँले 4वटा चाहिँ जसरी हुन्छ नछुटाउनुहोस्।
अब त्यो तपाईँलाई कुनै प्रिपरेसन मेटेरियल चाहिएको छ भने त्यो पनि एड गर्न सक्नुहुन्छ कार्टमा। र टर्म्स एन्ड कन्डिसन एक्सेप्ट गरेर तपाईँलाई पे गर्ने ठाउँ आउँछ। अब पे गर्ने ठाउँमा तपाईँले अब इन्टरनेसनल चल्ने भिसा कार्ड अब पेप्याल छ भने त्यसबाट गर्न सक्नुहुन्छ। अब नेपालमा त त्यस्तो इन्टरनेसनल कार्डको सिस्टम छैन, अब चाँडै नै आउने भनेको छ तर अहिलेसम्म छैन। त्यसैले तपाईँले ब्याङ्कमा गएर इ कमर्स कार्ड भन्ने हुन्छ अथवा इ कम कार्ड पनि भनिन्छ, त्यसको युज गरेर तपाईँले आफ्नो टोइफलको फी पे गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँलाई आफ्नो सिटिजनसिपको फोटोकपी चाहिन्छ। एउटा फर्म भरेपछि तपाईँले पे गर्न सक्नुहुन्छ। अहिले $185 छ टोइफलको। कोभिडको कारणले गर्दाखेरि घर बसी बसी पनि टोइफलको इक्जाम दिन पाइन्छ। अब त्यसको लागि कसरी गर्ने भन्दाखेरि अहिले टेस्ट सेन्टरको तल होम देखाएको थियो, त्यसरी नै होममा गएर क्लिक गर्नुहोस्। होममा गएर क्लिक गरेपछि तपाईँलाई डेट दिएको हुन्छ। डेट आफ्नो सुइटेबल डेट क्लिक गर्नुहोस् र टाइम पनि सुइटेबल आफ्नो टाइम पनि छ, त्यहाँ धेरै अप्सन छ टाइमको, एउटा मिल्ने टाइम क्लिक गर्नुहोस्। अब तपाईँले यो गर्ने बेलामा चाहिँ तपाईँलाई वेबक्याम चाहिन्छ। अब यो टोइफल आइबिटी होम एडिसनमा चाहिँ तपाईँलाई अब वेबक्याम चाहिन्छ। वेबक्याम किन चाहिन्छ भन्दाखेरि तपाईँको आफ्नो टेस्ट टेकरले अब जस्तै एउटा मान्छेले नै तपाईँलाई हेरिरहेको हुन्छ, अनि तपाईँलाई चाहियो कि डेस्कटप कि ल्यापटप कम्प्युटर, अनि माइक्रोफोन, स्पिकर, हेडसेट तपाईँले लाउन पाउनुहुन्न। स्पिकर राम्रो स्पिकर ल्याउनु होला, इयरफोन, हेडसेट त्यस्तो केही लाउन पाउनुहुन्न। अनि तपाईँलाई सुरुमै के देखाउनुपर्छ भन्दाखेरि आफ्नो रुमको इन्भाइरोमेन्ट देखाउनुपर्छ। अब तपाईँले अब ल्यापटप अब वेबक्याम तपाईँले यताउता गरेर देखाउनु पर्ने हुन्छ। अनि तपाईँलाई एउटा डाउनलोड गर्नुपर्ने हुन्छ इटिएसको। अब छुट्टै ब्राउजर हुन्छ, जस्तै क्रोम, फायरफक्स छ भने त्यस्तै छुट्टै ब्राउजर हुन्छ र तपाईँले त्यसो केही चिट गरेको छ भने थाहा पाइन्छ। र तपाईँले त्यो इन्स्टल गरेपछि र आफ्नो टेस्ट दिन सक्नुहुन्छ। र फर्स्टमा त तपाईँले आफ्नो इमेल भेरिफाई गर्नुपर्ने हुन्छ। इमेलबाट तपाईँको दुईजनाको कन्ट्याक्ट हुनुपर्छ, तपाईँको टेस्ट टेकर र तपाईँको।